नमस्कार। सदा झैँ आज पनि मेषदेखि मीन राशिसम्मका जातकहरूलाई आजको दिन कस्तो जाला, त्यस्तै मेषदेखि मीनसम्मका राशिहरूमध्ये आजका भाग्यशाली राशिहरू कुन कुन हुन्, त्यस्तै आज सावधानीपूर्वक अगाडि बढ्नुपर्ने राशिहरू कुन कुन हुन्, त्यस्तै आजको दिन शुभ पार्नलाई कसरी अगाडि बढ्ने भन्ने विषयमा दैनिक तिथिमिति र 12वटै राशिहरूको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ हामीहरू। ढिलो नगरी सुरु गरौँ आजको दैनिक तिथिमितिबाट। आज विक्रम सम्वत 2083 साल भदौको 12 गते शुक्रबारको दिन रहेको छ। त्यस्तै आज शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ भने बिहान 9:26 पछि प्रतिपदा तिथि लाग्नेछ। त्यस्तै आज शतभिषा नक्षत्र रहेको छ भने अतिगण्ड योग रहेको छ। त्यस्तै भवकरण रहेको छ भने आज चन्द्रमा कुम्भ राशिमा स्थित हुनुहुन्छ। त्यस्तै आज बिहान सूर्योदय 5:41 भयो भने सूर्यास्त साँझ 6:27 हुनेछ। त्यस्तै आजको दिन अरू दिनभन्दा अलि विशेष छ, किनकि आज जनै पूर्णिमा तथा ऋषि तर्पणीको दिन हो। त्यसैले आज जनै पूर्णिमा र ऋषि तर्पणी भएकाले धार्मिक रूपमा ऋषिहरूको स्मरण गर्ने, तर्पण गर्ने, उपाकर्म गर्ने, रक्षाबन्धन गर्ने, द्विज जातिहरूको यज्ञोपवीत आदि धारण गर्ने, बिहानैदेखि उठेर स्नान विधि शास्त्रोक्त विधिद्वारा स्नान आदि क्रिया गरेपछि यज्ञोपवीत जनै अभिमन्त्रणहरू गरेर शास्त्रोक्त विधि अनुसार रक्षाबन्धन जनै आदि धारण गरिन्छ। हाम्रो धर्म संस्कृतिले जनै धारण गर्नेलाई जनै धारण र जनै धारण नगर्नेहरूलाई पनि आजको दिन रक्षाबन्धन गर्नका लागि स्थान, समय, महत्त्व दिएको छ। त्यस्तै आज जनै धारण गर्ने द्विज जातिहरूका लागि यज्ञोपवीत धारण गर्ने दिन रहेको छ भने अन्य सबैजनाका लागि रक्षाबन्धन समेत धारण गर्ने दिन रहेको छ।
दैनिक तिथिमितिपछि सुरु गरौँ आज मेषदेखि मीन राशिसम्मका जातकहरूलाई शुभ अशुभ कस्तो के कस्तो दिन रहला त। मेष राशि। आज मेष राशि हुनेहरूका लागि चन्द्रमा एकादश भाव अर्थात् लाभ भावमा पुगेको छ। आजको दिन तपाईँको लागि अवसर, सम्पर्क र लाभको दृष्टिले निकै राम्रो दिन देखिनेछ। रोकिएको काममा गति आउन सक्नेछ भने लामो समयदेखि सम्पर्कमा नभएका साथीभाइ वा आफन्तबाट फोन वा सन्देश प्राप्त हुन सक्नेछ। व्यवसाय गर्नेहरूका लागि नयाँ ग्राहक, नयाँ अर्डर वा नयाँ सम्पर्क प्राप्त हुन सक्नेछ भने जागिर जस्ता क्षेत्रमा जागिर गर्नेहरूका लागि सहकर्मीको सहयोग पाउन सकिनेछ। त्यस्तै आज सामाजिक भेटघाटबाट पनि फाइदा हुन सक्ने दिन रहेको छ भने कसैसँग सामान्य भेटघाट भएको कुरा भविष्यमा उपयोगी सम्बन्ध बन्न सक्नेछ। त्यस्तै सानो वा मध्यम लाभको सम्भावना रहेको छ भने रोकिएको रकम वा पुरानो हिसाबको कुरा अगाडि बढ्न सक्नेछ। त्यस्तै।